आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
अरूलाई कसरी प्रभाव पार्ने? जयमसी। आज शुक्रबार असार 28 गते, जुलाई 12 तारिक। आजको बाइबली खण्ड याकूबको पुस्तक 1 अध्यायको 19 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ। अरूलाई प्रभाव पार्ने र प्रभावित तुल्याउने सन्दर्भमा त्यस्तो कुनै जादुमय उपाय छैन। बाइबलले तपाईलाई सूत्र दिन्छ जुन यहाँ छ। पहिलो, ध्यानपूर्वक सुन्ने प्रयास गर्नुहोस्। सत्यता यो हो कि मानिसहरूले तपाईलाई कति थाहा छ भन्ने कुरा तबसम्म वास्ता गर्दैनन् जबसम्म तपाईले कति वास्ता गर्नुहुन्छ भने उनीहरूले थाहा पाउँदैनन्। उनीहरू आफ्नै जीवनका अनुभवहरू, बोझहरू र त्यो क्षण उनीहरूको मनमा छाएका विशेष समस्याहरूमार्फत आफूले सुनेका कुराहरू छान्छन्। त्यसैकारण यदि तपाईं बोल्दा मानिसहरूले सुनुन् भन्ने चाहनुहुन्छ भने तिनीहरूलाई ध्यानपूर्वक सुन्नुहोस्। दोस्रो, धेरै नबोल्नुहोस्। यदि तपाईं धेरै बोल्नुहुन्छ वा धेरै छिटो कुरा गर्न चाहनुहुन्छ भने तपाईलाई सुस्त बनाउन यहाँ तीनवटा सुझाव छन्। क, रोकिनुहोस्। बोल्न रोक्नुहोस्। सास फेर्नुहोस्। 10 सम्म गन्नुहोस्। एकैछिन बिदा लिनुहोस् र बाथरूम जानुहोस्। ख, बिचैमा प्वाक्क नबोल्ने अभ्यास गर्नुहोस्। अर्को व्यक्तिलाई उसले भनेको कुरा पूरा गर्न अवसर दिनुहोस्। ग, किन तपाईं यति धेरै बोल्दै हुनुहुन्छ भने आफैलाई सोध्नुहोस्, के यो असुरक्षाको कारण हो वा चिन्ता वा नियन्त्रण गर्नुपर्ने खाँचो वा प्रभाव पार्ने चाहना? हामीमध्ये धेरैले अरूलाई मनाउन, प्रभावित पार्न र नियन्त्रण गर्ने प्रयास गर्नुको कारण यो हो कि हामीले सबै परिस्थिति मिलाउनका लागि उहाँले काम गर्नुहुन्छ भने परमेश्वरमा भरोसा गर्न कठिन छ। सन्देश सञ्चार गर्नुहोस् र बाँकी काम गर्न परमेश्वरमा भरोसा गर्नुहोस्। तेस्रो, आफ्नो रिसलाई नियन्त्रणमा राख्नुहोस्। यदि तपाईँले सुरुका दुईवटा सिद्धान्त लागू गर्नुभयो भने तपाईँले नम्बर 3 मा पनि राम्रो गर्नुहुनेछ। यो स्वाभाविक रूपमै हुनेछ। शुभ खबर यो हो कि आजबाट सुरु गरेर तपाईँले यी तीनैवटा काम गर्न सिक्न सक्नुहुन्छ। अनि यदि तपाईँले तिनीहरूलाई वर्षौं वर्ष निरन्तर अभ्यास गर्नुभयो भने जब तपाईँ आफ्नो जीवनको अन्त्यमा पुग्नुहुन्छ र पछाडि फर्केर हेर्नुहुन्छ, तपाईँले परमेश्वरको वचन र उहाँको बुद्धिलाई गम्भीरताका साथ लिनुभएकोमा तपाईँ खुसी हुनुहुनेछ। यसकारण अरूलाई प्रभाव पार्ने हो भने कम बोल्नुहोस् र बढी सुन्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।